काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकमा कालोपत्रे भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, राजदमारमा आइसकेपछि यहाँनिर हामीले कालोपत्रे भेटिसकेका छौँ। अर्थात् यहाँनिर चाहिँ पिच गर्न सुरु गरिसकेको अवस्था रहेको छ फास्ट ट्र्याकमा। अब यो बाटो बन्नलाई धेरै टाइम लाग्दैन, अब छिट्टै नै कालोपत्रे हुँदैछ, अर्थात् छिट्टै नै यो फास्ट ट्र्याक सम्पन्न हुँदैछ। यो जुन देखिराख्नु भएको छ यो चाहिँ हाइड्रोलिक मेसिन राखिएको छ। अनि यहाँनिर एउटामा चाहिँ अलरेडी स्ल्याब ढलान भइसकेको छ भने यो चाहिँ बकैया खोलामा बनिरहेको आइकोनिक पुल नम्बर 2 रहेको छ। सक्नुहुन्छ यस्तो किसिमले बनाइएको छ। अनि यो पिलर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्। बकैया खोलामा चाहिँ आइकोनिक पुल बनिरहेको छ भने यस्तै किसिमका पुलहरू तलपट्टि बनिरहेका छन्। अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 5 श्रीपुर भन्ने ठाउँमा आइसकेका छौँ। अर्थात् यो चाहिँ श्रीपुर गाउँ रहेको छ। हामी त्यो ठाउँमा आइसकेका छौँ। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। आजको दिनमा चाहिँ हामी जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 3 रहेको छ, 4 रहेको छ, हामी त्यसको अपडेट दिनको लागि, त्यसको अपडेट लिनको लागि हामी यो स्थानमा आइसकेका छौँ। जुन यो बाटो देखिराख्नु भएको छ, यो बाटो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 3 मा पर्छ, जुन यो श्रीपुरको गाउँको बाटो रहेको छ। कसै कसैले चाहिँ यो सर्भिस लेन पनि भन्छन्, तर यो चाहिँ गाउँको बाटो रहेको छ, जुन यो बाटोले अर्को मेन हाइवेलाई छुन्छ। हामी त्यो स्थानबाट तपाईँलाई देखाइरहेका छौँ। अनि देश तथा विदेशबाट छोडेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। दर्शन नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेको छु भने आशा छ सबैजना सन्चै होला भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। अहिले हामी बकैया गाउँपालिका वडा नम्बर 5 श्रीपुरमा घुमिरहेको छौँ। यो जुन देखिराख्नु भएको छ यो रोड चाहिँ गाउँको रोड रहेको छ, तर यहाँनिर चाहिँ फास्ट ट्र्याकमा काम गरिरहेको ठेकेदार कम्पनीले काम गरिरहेको छ। अर्थात् यहाँनिर चाहिँ जुन फास्ट ट्र्याकको 13 प्याकेज मध्ये तेस्रो प्याकेजमा जुन ठेकेदारले काम गरिराख्नु भएको छ, उहाँहरूले यहाँ पनि काम गरिराख्नु भएको छ। यो चाहिँ गाउँको बाटो रहेको छ। अब हामी उता फास्ट ट्र्याकतिर लिएर जाँदैछौँ। फास्ट ट्र्याकको के छ, कस्तो छ, जुन त्यहाँनिर तिनवटा ठेकेदार कम्पनीहरू मिलेर काम गरिराख्नु भएको छ, त्यहाँनिर के कस्ता संरचनाहरू बनिसके, के कतिका मात्रामा त्यहाँनिर निर्माण भइसके, त्यो सम्पूर्ण जानकारी हामी तपाईँहरूलाई दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी मेन फास्ट ट्र्याकमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो बाटो चाहिँ फास्ट ट्र्याकको बाटो रहेको छ, जुन श्रीपुर गाउँभन्दा अलिकता अगाडिपट्टि रहेको छ। हामी राजदमारतिर जाँदैछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै यो ड्रेनेजको लागि भनेर यसरी बनाइएका छन्। अनि सँगसँगै यहाँनिर चाहिँ स्मार्ट लाइटको लागि भनेर पनि त्यहाँनिर केबलहरू ओछ्याइएका छन्। अनि उतापट्टिको लेनमा तपाईँहरू हेर्न सक्नुहुन्छ, उतापट्टिको लेनमा चाहिँ अलरेडी त्यहाँनिर ग्राभेलहरू हालेर मजाले कम्प्याक्ट गरिएको छ। अब यो बाटोमा चाहिँ छिट्टै नै पिच हुने होला भनेर कुरा हामी सुनिरहेका छौँ। अब हेरौँ कहिलेसम्म पिच हुने हो। अनि सँगसँगै यो जुन प्याकेज नम्बर 3 रहेको छ फास्ट ट्र्याकको, प्याकेज नम्बर 3 मा चाहिँ तिनवटा ठेकेदार कम्पनीले काम गरिराख्नु भएको छ भने अहिले चाहिँ हामी फास्ट ट्र्याकमा आइसकेका छौँ भने यो फास्ट ट्र्याक देख्न सक्नुहुन्छ। अहिले हामी प्याकेज नम्बर 6 मा कुदिरहेका छौँ भने यो पुलबाट उता जाने बित्तिकै प्याकेज नम्बर 3 सुरु हुन्छ। यहाँनिर पुल हेर्न सक्नुहुन्छ, यो पुल पनि प्याकेज नम्बर 6 मै पर्छ। अनि यहाँबाट उतापट्टिको बाटोमा चाहिँ अलरेडी त्यो ग्राभेलहरू हालेर मजाले कम्प्याक्ट गरिएको छ। कतै कतै त सिटिबी पनि गरिएको छ भनेर पनि सुनिरहेका छौँ। यहाँ पुरै त्यो कम्प्याक्ट गरेर सुकाइएको छ। अनि जुन यो बिचको रहेको छ डिभाइडरको लागि त्यहाँनिर राखिएको थियो, त्यो डिभाइडरमा पनि अलरेडी त्यहाँनिर चाहिँ ड्रेनेजको लागि भनेर कामहरू गरिएको छ। अनि सँगसँगै त्यहाँनिर केबलहरू पनि ओछ्याइएको छ। हामी अगाडिपट्टि जाँदैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि हामी तपाईँलाई देखाउनेछौँ। के छ, कस्तो छ, त्यो सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी राजदमारतिर आइपुग्न लागिसकेका छौँ। जुन राजदमारमा त्यहाँनिर चाहिँ स्याम्पल पिच गरिएको छ भनेर भनिएको छ, त्यो चाहिँ सर्भिस लेनमा पिच गरिएको छ।
यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँनिर जुन पुलहरूमा त्यहाँ अलिअलि कामहरू बाँकी रहेका थिए त्यो कामहरू अहिले गरिँदैछ। यहाँ हेर्न सक्नुहुन्छ, यसरी पुलहरूमा चाहिँ अहिले कामहरू हुँदैछ। जुन छेउछेउमा त्यो के अरे गाडाहरू लाउनु पर्ने त्यो गाडाहरू लाउने काम भइरहेको छ भने यतापट्टि आइसकेपछि चाहिँ यहाँनिर चाहिँ अहिले डिभाइडरको कामहरू अगाडि बढाइएको छ। अर्थात् डिभाइडरको लागि भनेर यो ब्लकहरू यहाँनिर झारिएको छ। यहाँनिर हेर्न सकिन्छ यसरी ब्लकहरू लगाइँदैछ। उतापट्टिको एरियामा अलरेडी त्यहाँनिर चाहिँ ग्राभलहरू ओछ्याएर मजाले कम्प्याक्ट गरिएको छ। यहाँनिर पनि यो छेउछेउमा यो जुन पुल रहेको छ यो पुलको छेउछेउमा गाडाहरू लाउन बाँकी रहेको छ। केही समय अगाडि आउँदाखेरि चाहिँ उतापट्टिको एरियामा त्यहाँनिर चाहिँ सिटिभी भन्दा पनि ग्राभलहरू हालिँदै थियो। ग्राभलहरू हालेर त्यहाँनिर चाहिँ कम्प्याक्ट मजाले गरिएको छ भने यतापट्टिको एरियामा अझै बाँकी रहेको छ। यतापट्टिको एरियामा पनि अब केही समयपछि हुनेवाला छ। अनि सँगसँगै त्यहाँनिर चाहिँ अब त्यो ग्राभलहरू हालिसकेपछि त्यहाँ सिटिभी गरिने होला कि अब यत्तिकै त्यही माथि नै पिच गरिने हो भन्ने कुरा हो। गाराहरू चाहिँ अलरेडी त्यहाँनिर लगाइसकेको अवस्था रहेको छ। ब्लकहरू सबै ओछ्याइसकेको अवस्था रहेको छ भने यो राजदमारको जति पनि सर्भिस लेनहरू रहेका छन् त्यो सर्भिस लेनमा चाहिँ अलरेडी पिच गरिसकेको अवस्था छ। हामी अहिले तपाईँहरूलाई फास्ट ट्र्याकको प्याकेज नम्बर 3 मा देखाइरहेको छौँ। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 3 रहेको छ भने हामी यहाँनिर हेर्न सक्छौँ यो एरिया। यहाँनिर आइसकेपछि चाहिँ यहाँ कालो पत्रे गरिएको रहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले हामी राजदमारमा आइसकेका छौँ। राजदमारको जुन एरिया रहेको छ, एकातिरको जुन दुई लेनको बाटो रहेको छ त्यो दुई लेनमा चाहिँ अलरेडी सिटिपी गरेर सिद्धिसकेको छ भने त्यहाँनिर कालो पत्रे गर्नको लागि यहाँनिर हेर्न सक्नुहुन्छ प्राइमर छरिएको छ। अनि अर्को कुरो के छ भन्दाखेरि यतापट्टिबाट फर्किनु भने यहाँनिर हेर्न सक्नुहुन्छ राजदमारमा यसरी कालो पत्रे गरिएको छ। यो पनि दुई लेनमा पिच गरिएको छ, एक लेयरको होइन दुई दुई लेयरको पिच गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँदेखि उतासम्म पिच गरिएको रहेछ, निकै नै सुन्दर देखिएको छ। अनि यसको दायाँ बायाँ चाहिँ त्यहाँनिर ब्लकहरू हालिएको छ। अहिले हामी राजदमारमा आएर देखाइरहेको छौँ भने जुन स्याम्पल पिच भनिएको थियो त्यो स्याम्पल पिच चाहिँ तलपट्टि रहेको छ, जुन यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ तलपट्टि यो चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ। फास्ट ट्र्याकको सर्भिस लेनमा यसरी पिच गरिएको छ भने अहिले यो नयाँ यसरी पिच गरिएको छ। यसै गरेर अरू पनि ठाउँमा पिच गरिएको छ कि भन्ने कुरा हामी अगाडि गएर हेर्नेछौँ। अनि यो जुन ब्लक देखिराख्नु भएको छ यो छेउछेउमा लगाइएको ब्लकहरू, यो ब्लकहरू चाहिँ लाइँदै लाइँदै उतैसम्म पुगाइएको छ। अब केही समयपछि यो बाटो पिच हुन जाँदैछ। जति टाढासम्म यो ब्लकहरू लगाइएका छन् त्यहाँसम्म पिच हुँदै जानेछ। जुन यो ब्लक छ यो ब्लक चाहिँ बाहिरपट्टिको माटो भित्र नआओस् भन्नको लागि यसरी ब्लकहरू लगाइएका हुन्। अनि सँगसँगै भोलि यो पिच गरिसकेपछि पछि गएर ब्लक लाउन मिल्दैन, त्यही भएको कारणले गर्दा यहाँनिर अगाडि नै ब्लक लाएर भोलिका दिनहरूमा चाहिँ त्यहाँनिर चाहिँ जेब्रा क्रसिङ कलरहरू आउनेछन् यसको छेउछाउमा। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो मजाले कालो पत्र गरिएको छ, अति राम्रो अति सुन्दर देखिएको छ कालो पत्रे। यहाँनिर हेर्न सकिन्छ यो भागमा चाहिँ यसरी कालो पत्रे गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ राजदमारमा आइसकेपछि यहाँनिर हामीले कालो पत्रे भेटिसकेका छौँ। अर्थात् यहाँनिर चाहिँ पिच गर्न सुरु गरिसकेको अवस्था रहेको छ फास्ट ट्र्याकमा। अब यो बाटो बन्नलाई धेरै टाइम लाग्दैन, अब छिट्टै नै कालो पत्रे हुँदैछ, अर्थात् छिट्टै नै यो फास्ट ट्र्याक सम्पन्न हुँदैछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यतापट्टि अलरेडी पुरै यहाँनिर चाहिँ सिटिभी गरिसकेको अवस्था रहेको छ भने अब त्यहाँनिर धुलोहरू उडाएर प्राइम कोट हालेर त्यहाँनिर चाहिँ पिच गर्नलाई मात्रै बाँकी रहेका छन्। अनि यसको दायाँ बायाँ हेर्न सक्नुहुन्छ पुरै त्यहाँनिर चाहिँ ब्लकहरू हालिसकेको अवस्था रहेको छ। अनि यहाँनिर यो क्षेत्रमा चाहिँ दुई लेयरको पिच गरिएको छ अहिले।
तपाईहरु हेर्न सक्नुहुन्छ, हामीले उता बाराको निजगढमा पिच गर्न लागेको छ भनेर हामीले त्यहाँनिर हेरेको थियौँ भने आज यहाँ आइसकेपछि यो मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 5 मा चाहिँ यसरी पिच गरिँदैछ। अर्थात् यहाँनिर अलरेडी पिच भइसकेको अवस्था रहेको छ। ल है साथीहरू, साथीभाइ इष्टमित्रहरू को कोले हेरिराख्नु भएको छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अझै हामी अगाडि जाँदैछौँ, अगाडि गएर कहाँ कहाँ के के भइरहेको छ त्यो सम्पूर्ण जानकारी दिनेछौँ तपाईँहरूलाई। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ लाइक एन्ड कमेन्ट पनि गर्न नछोड्नु होला। अनि सँगसँगै भिडियोलाई सेयर गर्न पनि नछोड्नु होला। यस्तै खालको हामी भिडियोहरू तपाईँहरूलाई देखाउने गर्दछौँ, यहाँका इन्फर्मेटिभ भिडियोहरू दिने गर्दछौँ। अझै हामी अगाडिपट्टि जाँदैछौँ। सम्भवतः आज हामी बाराको निजगढसम्म पुग्नेछौँ। त्यहाँनिर गएर यो जुन फास्ट ट्र्याकको एन्डिङ बिन्दु रहेको छ 70.97 किलोमिटर, हामी त्यहाँसम्म पुग्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अब हामी अगाडितिर बढ्दैछौँ। यतापट्टिको एरियामा चाहिँ अलरेडी पिच गरिसकेको अवस्था देख्न सक्नुहुन्छ। यो लेनमा हामी केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर सिटिबी गरिरहेको अवस्थामा हामी भेटेको थियौँ भने आज आइपुग्दाखेरि चाहिँ कालो पत्रे नै गरिसकेको अवस्था रहेको छ। अनि यतापट्टिको भागमा पनि त्यहाँनिर सिटिबी गरिएको छ। यो भागमा चाहिँ अझै बाँकी रहेको छ सिटिबी गर्नको लागि। उतापट्टिको दुई लेनको बाटोमा चाहिँ अलरेडी सिटिबी गरिसकेको अवस्था छ भने बिचमा जुन बिचको बाटो रहेको छ यो चाहिँ उर्बान क्षेत्र रहेको छ। अर्थात् त्यहाँनिर चाहिँ रुख बिरुवाहरू रोप्नको लागि, ड्रेनेजको लागि भनेर त्यहाँनिर छुट्याइएको छ। अर्थात् त्यसले चाहिँ एउटा डिभाइडरको काम गर्नेछ। यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो तरिकाले बाटोहरू निर्माण गरिएको छ। यो चाहिँ हामी अहिले बकैया गाउँपालिकामा हिँडिरहेका छौँ। राजदमार भन्न अलिकता अगाडि आइसकेका छौँ हामी। अब बिस्तारै बिस्तारै हामी यता अगाडिपट्टिको जुन बकैया खोला रहेको छ त्यतापट्टिको एरियामा हामी जाँदैछौँ। अनि यतापट्टिको एरियामा पनि यहाँ पुरै ग्राभेलहरू हालेर मजाले कम्प्याक्ट गरिएको छ। अनि अगाडिपट्टि कामहरू भइरहेका छन् जस्तो लाग्यो मलाई। त्यहाँनिर चाहिँ रोलरद्वारा कम्प्याक्ट गरिँदैछ जस्तो लागिरहेछ। हामी त्यतापट्टिको एरियामा पनि गएर देखाउनेछौँ। अनि सँगसँगै त्यहाँनिर कुन तरिकाले कामहरू भइरहेका छन्, कसरी कामहरू भइरहेका छन्, हामी त्यो पनि देखाउनेछौँ। यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, त्यो सबै सिटिबी गरिएको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अहिले कम्प्याक्ट गरिँदै रहेछ। भनेपछि अब यो दुई लेन जुन बाटो रहेको छ, यो दुई लेन बाटोमा चाहिँ छिट्टै नै पिच हुन जाँदैछ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी रोलरद्वारा सबै कम्प्याक्ट गरिँदैछ। यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सकिन्छ यसरी कम्प्याक्ट हुँदैछ यो एरियामा। अनि उतापट्टिको तलपट्टिको जुन सर्भिस लेन रहेको छ त्यो सर्भिस लेनमा पनि अहिले ग्रेडर मेसिनद्वारा सबै त्यहाँनिर चाहिँ बेसहरू मिलाउने कामहरू भइरहेको छ। यहाँनिर देख्न सकिन्छ यसरी कम्प्याक्ट हुँदैछ। अनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ दुईटा रोलरद्वारा कम्प्याक्ट गरिँदैछ। अब हामी अगाडिपट्टि बढ्दैछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर सिटिबी गरेर त्यहाँनिर चाहिँ कम्प्याक्ट गरिँदैछ। अझ यो सिटिबी, यसलाई सिटिबी पनि भनिँदैन, यो चाहिँ यसको नाम एक्ज्याक्ट के थियो भन्ने मैले ठ्याक्कै नाम बिर्सेँ। तपाईँलाई थाहा छ भने यसो कमेन्ट गरिदिनु होला। यो चाहिँ पुरै यहाँनिर ग्राभेलहरू हालेर त्यहाँनिर चाहिँ त्यो मेसिनले पुरै ग्राभेललाई मिलाएर यहाँ कम्प्याक्ट गरिन्छ।
यो क्षेत्र हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। भने हामी अगाडिपट्टि जाँदैछौँ, अगाडिपट्टिका एरियाहरूमा के छ कस्तो छ हामी देखाउनेछौँ। अनि अगाडिपट्टि चाहिँ त्यहाँनिर बकैया खोलामा पुल निर्माण भइरहेको छ। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। अनि छेउछेउमा त्यहाँनिर चाहिँ फुलहरू के अरे पुलहरू रोप्नको लागि अथवा केही गार्डनिङ गर्नको लागि ठाउँ ठाउँमा चाहिँ जगहरू बनाइएको छ, फाउन्डेसन निकालिएको छ। अनि यो हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी पुल निर्माण गरिँदैछ। निकै नै ठुलो पुल रहेको छ। यता जसरी बन्दैछ उता पारी पनि त्यही तरिकाले बन्दैछ। हामी पारीपट्टिबाट पनि देखाउनेछौँ। यो चाहिँ लामो किसिमको पुल रहेको छ। यो चाहिँ बकैया खोला रहेको छ। यो बकैया खोलामा चाहिँ थुप्रै पुलहरू बनेका छन्। हामी तपाईँहरूलाई सम्भव भएसम्म हामी तपाईँहरूलाई त्यहाँसम्म लिएर जानेछौँ, किनभने हामीसँग पनि त्यति टाइम छैन। टाइम नभएको कारणले गर्दा हामी ठ्याक्कै त्यहीँ पुगाउँछौँ भनेर पनि भन्दैनौँ, तर लिएर चाहिँ जानेछौँ। डाइभर्जन भनिएको छ, केआरएस भनिएको छ। जहाँसम्म लाग्छ यहाँ माथिबाट होला डाइभर्जन। यो एरियामा हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बकैया खोलामा यसरी पुल निर्माण हुँदैछ। निकै नै ठुलो पुल रहेको छ। अब हामी अगाडिपट्टि बढ्नेछौँ, किनभने यहाँ मात्र अड्क्यौँ भने धेरै टाइम लाग्नेछ। यहाँ मात्र हामी अड्कन चाहन्नौँ, अझै अगाडिपट्टि जानुपर्नेछ, त्यतापट्टिको दृश्यहरू पनि देखाउनु पर्नेछ। अहिले हालको लागि चाहिँ यहाँ बकैया खोलामा एउटा ठुलो पुल बन्दैछ। अनि यही बाटो यही नै रहेको छ। बाटो चाहिँ यही नै रहेको छ फास्ट ट्र्याकको। यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ पनि त्यही तरिकाले ग्राभेलहरू हालिएका छन्, पुरै कम्प्याक्ट गरिएका छन् अनि कालो पत्रे गर्नको लागि रेडी गरिँदैछ। यो हेर्न सक्नुहुन्छ। अब मेन कुरा के छ भने अगाडिपट्टि बाटो छ कि छैन भन्ने कुरा रहेको छ। त्यही पनि हामी तपाईँहरूलाई लिएर जाँदैछौँ, किनभने यहाँ बिचमा चाहिँ बाटो ब्लक गरिएको छ, अर्थात् त्यहाँनिर चाहिँ बाटो छैन भनेर लेखिएको छ। यहाँनिर चाहिँ रहेछ, बाटो चाहिँ रहेछ। जुन यो पाइपहरू देखिराख्नु भएको छ, यो चाहिँ केबल ओछ्याउनको लागि यहाँनिर पाइपहरू राखिएका छन्, अथवा यहाँ पुलमा हाल्नको लागि त्यो पाइपहरू राखिएका हुन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी पुल निर्माण हुँदैछ। यहाँनिर यो तरिकाले बन्दैछ पुल। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ बेली ब्रिज रहेको छ। यसरी बन्दैछ है, फास्ट ट्र्याकका पुलहरू निर्माण हुँदैछन्। अनि यता माथि चढिसकेपछि फेरि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यता अगाडि आइसकेपछि फेरि अर्को पुल निर्माण हुँदैछ, निर्माणाधीन रहेको छ। हामी अगाडिपट्टि देखिरहेका छौँ। केही समय अगाडि आउँदाखेरि चाहिँ त्यहाँनिर फाउन्डेसनका कामहरू चलिरहेका थिए भने आज आइपुग्दाखेरि के कस्तो छ हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। यसो हेर्दाखेरि चाहिँ त्यहाँनिर ढलान गर्नको लागि रेडी गरिसकेको अवस्था रहेको छ जस्तो लाग्छ, कि ढलानै भइसकेको छ हो कि भन्ने कुरा रहेको छ। हो रहेछ, यहाँनिर चाहिँ ढलान गरिएको रहेछ। यो पुलमा चाहिँ ढलान भइसकेको रहेछ भने उतापट्टिको पुल अझै बाँकी रहेको छ बन्नको लागि।
यहाँनिर हेर्न सक्नुहुन्छ सबै यसरी निर्माण हुँदैछ। यो पुल हेर्न सक्नुहुन्छ, यहाँनिर पुल यसरी बन्दैछ। अनि फास्ट ट्र्याकको बाटो हेर्न सक्नुहुन्छ कसरी गएको छ भनेर हामी तपाईँलाई देखाउन सक्छौँ। अब हामी अगाडिपट्टि लाग्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। यो पुल देख्न सक्नुहुन्छ, यो पुल यसरी बनेको छ भने यतापट्टि पनि यहाँनिर ग्राभलहरू ओछ्याएर कम्प्याक्ट गर्नको लागि रेडी गरिएको छ। यो पुरै ग्राभलहरू ओछ्याउनको लागि रेडी गरिएको छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अलिकता माइकमा चाहिँ साउन्ड आइरहेको होला हावाको, किनभने यहाँनिर हावा बढी चलिरहेको छ। अनि हर्दा खोलामा चाहिँ ठुलै एउटा पुल निर्माण भइरहेको छ। अहिले हामी हर्दा खोला भन्ने क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ हर्दा खोला रहेको छ, जुन खोला बकैया खोलासँग मिसिन जान्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ हर्दा खोलामा यसरी पुल निर्माण भइरहेको छ। हामी तपाईँलाई देखाउन सक्छौँ। अब हामी बिस्तारै अगाडिपट्टि लाग्नेछौँ, किनभने एकै ठाउँमा अड्क्यो भने हामीलाई समयले ढकेल्नेछ, हामी फेरि काठमाडौँ फर्किनु पर्नेछ। त्यही भएको कारणले गर्दा समयको अभाव बावजुद पनि हामी तपाईँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ भने अहिले हामी हर्दा खोलामा आइसकेका छौँ। हर्दा खोलामा चाहिँ यति ठुलो पुल निर्माण गरिँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो पुरै पिलरहरू उठाइसकेको अवस्था रहेको छ। अनि हामी यहाँबाट यो खोला क्रस गर्नेछौँ। यो खोला चाहिँ बर्खाको टाइममा अलिकता ठुलै हुन्छ। यहाँबाट आउन जानको लागि पनि हाम्मै हाम्मै पर्छ। बालुवा बढी छ। अब यहाँनिर खोला रहेको छ, सानो एउटा हिम पाइप जस्तै प्लास्टिकको पाइप हालिदिएको छ। क्लिन कस्तो मजाको पानी आइरहेको छ। हुन त गाउँघरमा यस्तै किसिमका पानीको स्रोत पाइन्छ। अनि हर्दा खोलामा पनि एकदम क्लिन निश्चल पानी आइरहेको छ, तर खान चाहिँ मिल्दैन है फेरि। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यसरी काम भइरहेका छन्। अब हामी अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टि बढेर पनि अझै हामी दृश्यहरू देखाउनेछौँ, के छ कस्तो छ भनेर, त्यहाँका संरचनाहरू के कतिका उठिसके र के कतिका बन्दैछन् भनेर हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउनेछौँ। यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यो सबै यसरी ग्राभेलहरू हालेर त्यहाँनिर चाहिँ मजाले कम्प्याक्ट गरिएको छ भने पिच गर्नको लागि रेडी गरिँदैछ। यो पनि फास्ट ट्र्याकको प्याकेज नम्बर 3 मै पर्दछ। अब हामी अगाडिपट्टि जाँदैछौँ। अगाडिपट्टि चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 4 रहेको छ, जहाँनिर पोली च्याङ्दाले काम गरिरहेको छ। हामी त्यो क्षेत्रमा पनि देखाउनेछौँ, तर त्यो क्षेत्र चाहिँ अलिकति फरक छ है। किन भन्नु, किनभने त्यहाँनिर चाहिँ बकैया खोलामा यस्तो यस्तो पुल बनिरहेका छन् कि हेर्दाखेरि पनि ओहो नेपालमा पनि यस्तो बन्दो रहेछ है भन्ने किसिमका पुलहरू निर्माण गरिँदैछ। जस्तै कर्णाली खोलामा त्यहाँनिर एउटा पुल निर्माण गरेको छ आइकोनिक, त्यस्तै किसिमका पुलहरू यहाँनिर निर्माण गरिँदैछ। हामी त्यो पनि हेर्नेछौँ। जहाँसम्म हामी पुग्न सक्छौँ हामी त्यहीँसम्म जानेछौँ आजको दिनमा चाहिँ। अब मेन कुरा के छ भन्दाखेरि उता जुन बारा निजगढ क्षेत्र रहेको छ, बारा निजगढमा चाहिँ त्यहाँनिर स्लोप बाटो रहेको छ, त्यतापट्टि चाहिँ पिच गर्नको लागि पहिला नै सुरुवात गरिएको थियो, अर्थात् त्यहाँनिर चाहिँ सिटिपी गरिँदै थियो। अहिले चाहिँ अब के छ कस्तो छ हामी गएको छैनौँ। अनि सँगसँगै त्यतापट्टि मान्छेहरूलाई जान पनि दिँदैन।
नदिने भएको कारणले गर्दा अब त्यहाँ गएर चाहिँ एकचोटि हेर्नै पर्ने हुन्छ के छ कस्तो छ भनेर। एक्ज्याक्ट हामीलाई यो यस्तो बन्दैछ भनेर पनि थाहा छैन। त्यही भएको कारणले गर्दा हामी त्यहाँ गएर पनि देखाउनेछौँ, प्रयास गर्नेछौँ। सम्भव आज नभए भोलि हामी जाम्ला। अनि यहाँबाट चाहिँ प्याकेज नम्बर 4 सुरु हुन्छ, जहाँनिर पोली च्याङ्दाले काम गरिरहेको छ। माथि अगाडिपट्टि हेर्न सक्नुहुन्छ, अगाडिपट्टि चाहिँ हाइड्रोलिक मेसिनहरू तयारी अवस्थामा राखिएको छ। यो दृश्यहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ हाइड्रोलिक मेसिन रहेको छ है, जसले गदरहरू बोक्ने गर्दछ। अहिले हालको लागि चाहिँ यहाँनिर गडरहरू हालिँदै रहेछ। एउटामा चाहिँ अलरेडी स्ल्याब ढलान भइसकेको छ भने अर्कोमा चाहिँ गडरहरू हाल्ने कामहरू चलिरहेको छ। अहिले हामी प्याकेज नम्बर 4 को पहिलो नम्बर पुलमा आइसकेका छौँ। यो चाहिँ प्याकेज नम्बर 4 को पहिलो नम्बर पुल रहेको छ भने यहाँनिर यसरी गदरहरू हाल्ने कामहरू चलिरहेका छन्। उतापट्टिको उसमा चाहिँ गडरहरू हालिसकेको अवस्था छ भने अझै दुईवटा जति गडर यहाँ आउनेछन्। अनि यतापट्टिको हेर्न सक्नुहुन्छ, यतापट्टि अलरेडी ढलान भइसकेको अवस्था रहेको छ। अनि यो हाइड्रोलिक मेसिन, यसले चाहिँ भारी भरकम चिजहरू सामानहरू उठाउने गर्दछ, जुन मान्छेले बोक्न सम्भवै छैन। त्यो काम चाहिँ यो हाइड्रोलिक मेसिनले गर्दछ। अब हामी अगाडिपट्टि बढ्दैछौँ। यो जुन देखिराख्नु भएको छ यो चाहिँ हाइड्रोलिक मेसिन राखिएको छ। अनि यहाँनिर एउटामा चाहिँ अलरेडी स्ल्याब ढलान भइसकेको छ भने उतापट्टिमा चाहिँ दुईवटा गडर अझै हाल्न बाँकी रहेको छ। त्यही भएको कारणले गर्दा हाइड्रोलिक मेसिन चाहिँ त्यहाँनिर तैनात गरेर राखिएको छ। यहाँनिर चाहिँ धेरै होइन, सानो एउटा खरे खोला छ। त्यो खरे खोलाले चाहिँ पुरै यसरी कटान गरेको छ यो एरियालाई। अनि त्यसलाई छलाउनको लागि यहाँनिर चाहिँ यसरी पुल निर्माण गरिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो तरिकाले बनाइएको छ। यो चाहिँ हाइड्रोलिक मेसिन रहेको छ। अब हामी अगाडि बढ्दैछौँ। अगाडिपट्टिका दृश्यहरू पनि हामी देखाउनेछौँ। अझै आइकोनिक पुलहरू अझै हामी हेर्न बाँकी नै रहेको छ। हामी त्यतापट्टिको एरियामा पनि जानेछौँ, के छ कस्तो छ कुन तरिकाले बनाइँदैछ त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी अँधेरी भन्ने ठाउँमा आइसकेका छौँ। यो चाहिँ अँधेरी भन्ने क्षेत्र रहेको छ। यहाँ अगाडि पनि एउटा पुल निर्माण गरिएको छ। अर्थात् यो चाहिँ फास्ट्यागको प्याकेज नम्बर 4 को दोस्रो नम्बर पुल रहेको छ। दोस्रो नम्बर पुलमा चाहिँ अलरेडी स्प्यानहरू ढलान भइसकेका छन् यो एरियामा। तलपट्टि अझै के छ कस्तो छ हामी तपाईँलाई देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी प्याकेज नम्बर 4 को दोस्रो नम्बर पुलमा आइसकेका छौँ। यहाँनिर हेर्न सकिन्छ, हामी चाहिँ अहिले अँधेरी भन्ने ठाउँमा आइसकेका छौँ, जुन यो बकैया गाउँपालिका वडा नम्बर 7। यहाँनिर चाहिँ यसरी पुल निर्माण गरिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हामी अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टि गएर तपाईँलाई अझै देखाउनेछौँ यहाँका दृश्यहरू, जुन यो अँधेरीमा अहिले यसरी कामहरू चलिरहेका छन्। यहाँनिर जुन पुल रहेको छ यो पुलमा अलरेडी स्ल्याबहरू ढलान भइसकेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसको दायाँ बायाँ चाहिँ त्यहाँनिर वालहरू मात्रै उठाउन बाँकी रहेका छन्, त्यसको कामहरू गरिँदैछ। हामी अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टि गएर अझै हामी तपाईँलाई त्यहाँका प्रत्यक्ष रूपमा दृश्यहरू देखाउनेछौँ। अहिले हामी मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 7 अँधेरी भन्ने ठाउँमा आइसकेका छौँ भने अझै अगाडि जाँदाखेरि चाहिँ अँधेरी तिर्तिरे भन्ने ठाउँ रहेको छ। हामी त्यतापट्टि जाँदैछौँ जहाँनिर आइकोनिक पुल निर्माण गरिएको छ। हामी त्यो क्षेत्रमा जाँदैछौँ। अनि यो क्षेत्रमा यहाँनिर चाहिँ जति पनि यहाँनिर पुलहरू बनेका छन् त्यो पुलको लागि भनेर गडरहरू बनाउने ठाउँ रहेको छ। अर्थात् यहाँनिर टोटल गरेर गडरहरू हाल्नुपर्ने भनेको एउटा, दुईटा, तिनवटा, चारवटा पुल रहेका छन्। चारवटा पुलको लागि भनेर यहाँनिर चाहिँ गडरहरू तयार गरिँदैछ। यो हेर्न सक्नुहुन्छ, यसरी गदरहरू बनाइँदैछ।
यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। जो फास्ट ट्र्याकमा चाहिँ निकै नै तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। हुन त अब कोही कोहीले भन्नुहुन्छ यस्तो पनि काम के बढा होला भनेर, तर के छ भन्दाखेरि धेरै समस्याहरू पर्दो रहेछन् काम गर्ने क्रममा चाहिँ, त्यो पनि हामीले ख्याल गरिदिनु पर्ने रहेछ। अब पहिला पहिला चाहिँ त्यहाँनिर जग्गा विवादले गर्दाखेरि चाहिँ कामहरू अगाडि बढ्न सकेका थिएनन् भने अहिले जग्गाको विवाद सबै हटिसकेको छ। बस त्यहाँनिर चाहिँ स्टार्टिङ बिन्दुमा मात्रै त्यहाँनिर जग्गा विवाद चलिरहेको छ। त्यसको लागि पनि कामहरू भइरहेका छन्, कुराकानी भइरहेका छन्। अनि त्यसपछि यता अगाडि हेर्न सक्नुहुन्छ, अगाडिपट्टि चाहिँ यो प्याकेज नम्बर 4 को तेस्रो नम्बर पुल रहेको छ, जहाँनिर गडरहरू राख्नको लागि तयारी गरिँदैछ। यहाँनिर हेर्न सकिन्छ। यो पुरै दृश्यहरू हेर्न सक्नुहुन्छ। तलपट्टि चाहिँ सानो एउटा खहरे खोला रहेको छ। त्यो खहरे खोलालाई पास गराउनको लागि चाहिँ यहाँनिर यसरी पुल निर्माण गरिँदैछ। अलिकता हावा बेसी लागिरहेको छ। अनि यो क्षेत्रमा हेर्न सक्नुहुन्छ क्रेनै क्रेन देख्न पाइन्छ। अझै हामी अगाडिपट्टि जानेछौँ। यो चाहिँ फास्ट ट्र्याकको आइकोनिक पुल रहेको छ, जहाँनिर यसरी कामहरू अगाडि बढाइएका छन्। हामी अझै अगाडिपट्टि गएर हामी देखाउनेछौँ के छ कस्तो छ यहाँका दृश्यहरू। यहाँनिर देख्न सकिन्छ, यहाँनिर चाहिँ गर्डरहरू राखेर पुल अगाडि बढाइनेछ भने उतापट्टि अगाडिपट्टि चाहिँ अलरेडी त्यहाँनिर एउटा पुल जोइनिङ हुँदैछ भने अर्को पुल चाहिँ तल अलरेडी त्यहाँनिर चाहिँ पिलरहरू उठाइसकेको अवस्था रहेको छ। यो हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अहिले हामी आइकोनिक पुलमा आइपुगिसकेका छौँ। यो चाहिँ बकैया खोलामा बनिरहेको आइकोनिक पुल रहेको छ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। यसरी बकैया खोलामा चाहिँ आइकोनिक पुल बनिरहेको छ भने यस्तै किसिमका पुलहरू तलपट्टि बनिरहेका छन्। यो शुद्ध गरेर टोटल गरेर यो बकैया खोलामा यस्तै किसिमका पुलहरू 6वटा निर्माण भइरहेका छन्। 6वटा कि 7वटा, सम्भवतः 7वटा पुल जस्तो लाग्छ मलाई चाहिँ। हामी कति सकिन्छ त्यहाँसम्म जानेछौँ यो दृश्यहरू देखाउनको लागि। अनि अहिले हालको लागि चाहिँ हामी बकैया गाउँपालिका वडा नम्बर 7 अँधेरी तिरतिरे भन्ने ठाउँबाट देखाइरहेको छ। भने तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ खोला रहेको छ, जुन बकैया खोला रहेको छ। अब हामी अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टि गएर पनि तपाईँहरूलाई यहाँका दृश्यहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी अँधेरी तिरतिरेमा आएर तपाईँहरूलाई देखाइरहेको छौँ, जुन बकैया खोलामा आइकोनिक पुल निर्माण हुँदैछ फास्ट ट्र्याकको। यो चाहिँ प्याकेज नम्बर 4 रहेको छ, जहाँनिर पोली च्याङ्दाले काम गरिरहेको छ। पोली च्याङ्दाले काम गरिरहेको छ। हामी अब बिस्तारै तलपट्टि जानेछौँ, तलपट्टिका दृश्यहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु। अनि को कोले हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी तपाईँहरूलाई यहाँका प्रत्यक्ष रूपमा अपडेटहरू दिइरहेका छौँ, प्रत्यक्ष रूपमा यहाँका दृश्यहरू पनि देखाइरहेको छौँ। अहिले हालको लागि चाहिँ हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 अँधेरी तिरतिरे भन्ने ठाउँमा आइसकेका छौँ। अब बिस्तारै हामी जसपालतिर जाँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, तलपट्टिबाट हेर्दाखेरि चाहिँ यस्तो खालको दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ, जहाँनिर एउटा पुल जोड्नको लागि अगाडि बढेको छ भने अर्को पुल चाहिँ अहिले त्यहाँनिर चाहिँ सेपहरू निकालिँदैछ पिलरमाथि। यसरी कामहरू अगाडि बढाइएका छन्। यहाँनिर पिलर हालिएको छ भने त्यहाँनिर पनि पिलर हालिएको छ। अब यहाँनिर पनि अर्को पुल निर्माण हुँदैछ, अर्थात् त्यहाँनिर पनि दुई लेनको पुल आउँदैछ। यहाँ तलपट्टि चाहिँ बकैया खोला रहेको छ। हामी यो बकैया खोलालाई क्रस गर्दै अगाडिपट्टि बढ्नेछौँ। त्यसपछि अलिकता अगाडि आइसकेपछि यहाँनिर अर्को पुल हामी भेट्न सक्छौँ। यहाँनिर पनि अगाडि जुन पुल बनिरहेको छ त्यस्तै किसिमले यहाँनिर पनि पुल निर्माण गरिँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो पनि बकैया खोलामै बनिरहेको दोस्रो नम्बर पुल रहेको छ।
जुन ठ्याक्कै आइकोनिक पुल जस्तै गरेर बनिरहेको छ। अब हामी अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टि बढेर तपाईँहरूलाई अझै देखाउनेछौँ दृश्यहरू। यो चाहिँ बकैया खोलामा बनिरहेको आइकोनिक पुल नम्बर 2 रहेको छ। अर्थात् यो पनि आइकोनिक पुल चाहिँ भनेर भन्दिनँ म, तर अगाडिपट्टिको पुल चाहिँ एउटा आइकोनिक पुल बनिरहेको छ भनेर भनिएको छ। अनि पिलरको कुरा गर्नुहुन्छ तपाईँहरू, पिलर हेर्न सक्नुहुन्छ, यति मोटा मोटा खालका पिलरहरू रहेका छन्। यो पिलर हेर्न सक्नुहुन्छ। अब हामी अगाडि बढ्दैछौँ। अगाडि गएर अझै हामी पुलहरू देखाउनेछौँ तपाईँहरूलाई। अहिले चाहिँ हामी यता तलपट्टि छौँ। माथिपट्टि अझै 3-4वटा पुल यस्तै किसिमको बनिरहेका छन्। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। यसरी पुल निर्माण हुँदैछ। यहाँनिर हेर्न सकिन्छ कसरी पुल बनिरहेको छ भनेर। हामी अझै रोकेर देखाउनेछौँ यो पुल। अनि यो एरियामा हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी बाटो बनाइँदैछ। पुरा माथिबाट स्लोप बनाएर स्टेबलाइजर वालहरू लाउने कामहरू चलिरहेको छ, अर्थात् सोइल नेलिङको कामहरू भइरहेका छन्। हामी चाहिँ अगाडि जसपालतिर जाँदैछौँ। जसपालको एरिया पनि हामी हेर्नेछौँ के छ कस्तो छ भनेर। अगाडिपट्टि जसपाल रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि यस्तो किसिमको पुल निर्माण गरिएको छ। यो क्षेत्रमा यसरी पुल बनाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले हामी जसपालतिर आइसकेका छौँ। जसपालमा चाहिँ यसरी काम गरिँदैछ, यसरी पुल निर्माण गरिँदैछ। यो पनि निकै नै ठुलो पुल रहेको छ। यो पुललाई चाहिँ अहिले जोडिँदैछ, अर्थात् अहिले जोइनिङ हुँदैछ। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू अगाडि बढाइएको छ यो पुलमा चाहिँ। यो पुरै दृश्यहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ जसपालमा रहेको पुल रहेको छ है। जसपालमा चाहिँ यसरी यो पुल निर्माण गरिँदैछ। अझै हामी तलपट्टि लाग्दैछौँ, तलपट्टिका दृश्यहरू पनि अझै देखाउनेछौँ। अब सम्भवतः हामी उता नजाउँ भनेर हामी भनिरहेका छौँ, किनभने अरू पनि यस्तो खालको पुलहरू त निर्माण भइरहेका छन्। तर के छ भन्दाखेरि उता जाँदाखेरि चाहिँ काठमाडौँ फेरि फर्किनु पर्ने हुन्छ। त्यो काठमाडौँ फर्किनु पर्ने भएको कारणले गर्दा हामी अलिकता टाइमको अभाव भएको जस्तो महसुस भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। यता पारिपट्टि चाहिँ जसपाल रहेको छ भने बिचमा चाहिँ यसरी बकैया खोलामा पुल निर्माण हुँदैछ। हामी अलिकता अगाडिपट्टि जानेछौँ। अगाडिपट्टि गएर तपाईँहरूलाई त्यहाँबाट फेरि फर्काएर यतै लिएर आउनेछौँ। जुन तलपट्टि चाहिँ कर्भ ब्रिज बनाइएको छ, त्यो कर्भ ब्रिज हामी हेर्न गइरहेको छौँ, कतिसम्म बनिसकेको छ र कतिको मात्रामा निर्माण भइसकेको छ। यो चाहिँ जसपाल एरिया रहेको छ, पारिपट्टिको एरिया। यस्तो यस्तो ठाउँमा चाहिँ खरे खोलाहरू रहेका छन्।
एरियाहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अनि यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। तलपट्टि चाहिँ बकैया खोला बगिरहेको छ, जहाँनिर माछा पनि अत्याधिक मात्रामा पाइन्छ। धेरै जसो मान्छेहरूले यहाँनिर चाहिँ माछा मारिरहेको देख्न सकिन्छ, तर अहिले हालको लागि चाहिँ त्यस्तो देखिएको छैन। माथि चाहिँ एउटा मच्छे खोला रहेको छ, मच्छे गाउँ छ अरे। त्यो मच्छे गाउँबाट माछाहरू आउँछन् कि भन्ने कुरा हो। अनि अगाडिपट्टि चाहिँ कर्भ ब्रिज रहेको छ, हामी त्यतापट्टि जाँदैछौँ त्यो कर्भ ब्रिज हेर्नको लागि। घुमाउरो तालले त्यो बनाइएको छ, हेर्दाखेरि पनि अति नै सुन्दर तरिकाले बनाइएको छ। त्यहाँ अगाडिपट्टि हेर्न सक्नुहुन्छ कर्भ ब्रिज बनिरहेको। यो चाहिँ कर्भ ब्रिज रहेको छ। अझै हामी नजिक गएर देखाउनेछौँ तपाईँहरूलाई कसरी बनेको छ भनेर। यहाँनिर चाहिँ एउटा झुलुङ्गे पुल रहेको छ, जुन उता जसपालबाट यता पारी आउने झुलुङ्गे पुल बनाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो कर्भ ब्रिज यसरी बनाइएको छ। निकै नै माथि रहेको छ, अग्लो पिलरमाथि बनाइएको छ। अहिले हामी ठ्याक्कै त्यो कर्भ ब्रिजको तलपट्टि आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो किसिमले बनाइएको छ। अनि यो पिलर हेर्न सक्नुहुन्छ, म नजिकै लिएर जान्छु पिलरको। यो पिलर कतिसम्म मोटो रहेको छ भनेर यहाँबाट अनुमान लगाउन सक्नुहुन्छ तपाईँहरू। यो पिलर हेर्न सक्नुहुन्छ, दुईजना मान्छे अडेस लाएर दुई हात फैलाउँदाखेरि पनि नपुग्ने नभ्याउने खालको रहेछ यो पिलर त। मोटो, त्यति मोटो रहेको छ। हामी यतापट्टिबाट देखाउनेछौँ तपाईँहरूलाई, अझै राम्रो देखिन्छ यहाँबाट। यो हेर्न सक्नुहुन्छ। यसपछि हामी तलपट्टि जाँदैनौँ, यहाँबाट हामी फर्किनेछौँ। अहिले हालको लागि चाहिँ यो कर्भ ब्रिज देख्न सक्नुहुन्छ, यो तरिकाले बनाइएको छ। यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनमा फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै।